जवानदेखि किन आत्तिएको भेना, सालीको जवानदेखि किन आत्तिएको भेना, मुखमा जे आयो त्यही बक्नुहुन्छ पात्तेको भेना।
विचार गरे।
सालीको जवानदेखि किन आत्तिएको भेना, मुखमा जे आयो त्यही बक्नुहुन्छ पात्तेको भेना। यताको गाला उता पुर्याइदिउँला नि फेरि, यताको गाला उता पुर्याइदिउँला नि फेरि, मुख सम्हाली बोल्नु है मत्तेको भेना।
झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो। झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो, मनभरिको चोखो माया मलाई लगाइदिए हुन्थ्यो। झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो, मनभरिको चोखो माया मलाई लगाइदिए हुन्थ्यो। अलि टाढा भयो कि क्या हो साली, अलि टाढा भयो कि क्या हो साली, लाज सरम केही नमानी अलि नजिक आइदिए हुन्थ्यो।
साली पनि शत्रु झैँ बन्न नपरोस्, साली पनि शत्रु झैँ बन्न नपरोस्, ढाडका करङ कति छन् गन्न नपरोस्।
अन्त हो त।
साली पनि शत्रु झैँ बन्न नपरोस्, ढाडका करङ कति छन् गन्न नपरोस्। सोझी दिदी छिन् अनि महाभारत रच्छौ है भेना, सोझी दिदी छिन् अनि महाभारत रच्छौ है भेना, तिम्रो कालो कर्दु सबै दिदीलाई भन्न नपरोस्।
पुराना कुरा गरी नखाउ मेरो गिदी,
कसले खान्छ त?
पुराना कुरा गरी नखाउ मेरो गिदी, माया गर्छु तिमीलाई नबन न जिद्दी।
पर्दैन, पर्दैन, चाहिँदैन।
पुराना कुरा गरी नखाउ मेरो गिदी, माया गर्छु तिमीलाई नबन न जिद्दी। सँगै सँगै माइत जाउली मिठो मिठो खाउली,
पर्या छैन खानालाई।
सँगै सँगै माइत जाउली मिठो मिठो खाउली, एउटै घरमा मिली बस बहिनी अनि दिदी।
काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ।
हो त।
काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ, कहिले भन्छौ कपाल दुख्यो, कहिले भन्छौ नङ।
कपाल पनि काहीँ दुख्छ?
काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ, कहिले भन्छौ कपाल दुख्यो, कहिले भन्छौ नङ। बारम्बार एउटै कुरा गर्दा त ए भेनाजु, बारम्बार एउटै कुरा गर्दा त अहिले फेरि भेना सेना नभनी खुस्काइदिउँला नि करङ।
सचेत हुँदै कोरोनालाई लगाउँदै पार, सचेत हुँदै कोरोनालाई लगाउँदै पार, मनोरञ्जन अनि सन्देश दिन आउँछौँ बारम्बार। सचेत हुँदै कोरोनालाई लगाउँदै पार, मनोरञ्जन अनि सन्देश दिन आउँछौँ बारम्बार। भिडियो हेर्नुहुने अनि रेडियो सुन्नुहुने सम्पूर्णमा, भिडियो हेर्नुहुने अनि रेडियो सुन्नुहुने सम्पूर्णमा आज भने म पदमको छ है नमस्कार। कोरोनाको कहरबाट सचेत छु है म त, कोरोनाको कहरबाट सचेत छु है म त, सचेत भई कोरोनालाई भगाउँ अब त। कोरोनाको कहरबाट सचेत छु है म त, सचेत भई कोरोनालाई भगाउँ अब त। कलाघरको प्रस्तुति, यति बेला कलाघरको प्रस्तुति कार्यक्रम मजाको मुक्तकमा गरे स्वागत। हजुरहरूकै हर पलको छौँ नि हामी साथी, हजुरहरूकै हर पलको छौँ नि हामी साथी।
हो त नि।
नजर लगाउनुहोस् कलाघर युट्युब च्यानल अनि सिद्ध बाबा एचडी टेलिभिजनमाथि। हजुरहरूकै हर पलको छौँ नि हामी साथी, नजर लगाउनुहोस् कलाघर युट्युब च्यानल अनि सिद्ध बाबा एचडी टेलिभिजनमाथि। साथमा रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज अनि सुनकोशी एफएम 90 मेगाहर्ज। साथमा रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज अनि सुनकोशी एफएम 90 मेगाहर्ज। सुन्दै गर्नुहोला रेडियो तामाकोशी 97.5 मेगाहर्ज र 98.4 मेगाहर्ज रेडियो क्रान्ति।
सुन्नुहोस् है, सुन्नुहोस्।
साहित्यले रङ्ग्याउने छौँ त्यो दिलको भित्ता, साहित्यले रङ्ग्याउने छौँ त्यो दिलको भित्ता, टन्न कोसेली बोकेर आउँछौँ हरेक हप्ता।
हो त नि।
साहित्यले रङ्ग्याउने छौँ त्यो दिलको भित्ता, टन्न कोसेली बोकेर आउँछौँ हरेक हप्ता। आज मजाको मुक्तक भन्नलाई, आज मजाको मुक्तक भन्नलाई आएका छन् शिशिर अनि रिता। यता शिशिरले भेना बनी मनको कुरा फुक्का, यता शिशिरले भेना बनी मनको कुरा फुक्का, त्यो सुनेर कान्छी साली रिताले कस्तो दिन्छन् टुक्का।
वाह, सुनौ।
यता शिशिरले भेना बनी मनको कुरा फुक्का, त्यो सुनेर यता कान्छी साली रिताले कस्तो दिन्छन् टुक्का। आज वावा भन्न गीता, कुशल, जीवन अनि म पदम। आज वावा भन्न यता गीता, कुशल, जीवन अनि म पदम।
अब ढिला नगरी सुरु गर्छौँ मजाको मुक्तक मुक्का।
मजाको मुक्तक मुक्का। झट्ट हेर्दा चिरी च्याट्ट छौ कि क्या हो जाली, झट्ट हेर्दा चिरी च्याट्ट छौ कि क्या हो जाली, बान्की पर्या मुहार तिम्रो अलि अलि काली।
गोरी नै देखिन्छ त।
झट्ट हेर्दा चिरी च्याट्ट छौ कि क्या हो जाली, बान्की पर्या मुहार तिम्रो अलि अलि काली। बल्ल बल्ल भेट भयो दुःख कष्टले, बल्ल बल्ल भेट भयो दुःख कष्टले, के छ खबर भनिदेऊ न ए कान्छी साली।
ओहो
वाह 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 वाह।
डाइटिङ भन्दै खाना थाले मैले बदाम काजु।
हो रहेछ,
ओहो, बदाम
सुन्नुहोस् है,
हो रहेछ।
काजु।
डाइटिङ भन्दै खाना थाले मैले बदाम काजु, खाडे मुलुक गएका छन् घर गाउँले दाजु।
ओहो, त्यही भएर राम्री भएको छ।
गएका छन्।
डाइटिङ भन्दै खाना थाले मैले बदाम काजु, खाडे मुलुक गएका छन् घर गाउँले दाजु। घरमा त्यति राम्री श्रीमती हुँदा हुँदै,
अहो,
अँ त, त्यही त।
घरमा त्यति राम्री श्रीमती हुँदा हुँदै सालीमाथि र्याल आउँछन् नक्कले भेनाजु।
भेनाजु चालाकी रहेछ।
हो त।
रालचुवाको त कहाँ हो र?
अन्त
घरमा बुढी भए पनि देख्दा मन छुनी,
बिचरा
घरमा बुढी भए पनि देख्दा मन छुनी, राम्रीहरूले हामीलाई पनि आँखा लगाइदिए हुनी। घरमा बुढी भए पनि देख्दा मन छुनी, राम्रीहरूले हामीलाई पनि आँखा लगाइदिए हुनी। हिजो अस्तिसम्म सिँगान पुस्दै हिँड्थ्यौ,
ओह, म देखाएको थिएँ मैले पनि।
हिजो अस्तिसम्म सिँगान पुस्दै हिँड्थ्यौ, हलक्कै बढी छौ कति छिटै भइछौ नि तरुनी।
वाह,
धरतीमा माटो अनि आकाशमा जुन छ थाहा छैन र भेना।
त्यही त
हो त, त्यही त भेना।
धरतीमा माटो अनि आकाशमा जुन छ थाहा छैन र भेना, के कुराले भित्री मन छुन्छ थाहा छैन र भेना।
बुझ्नु पर्यो नि त भेनाजुले।
बुझ्नु पर्छ।
बुझ्छु अलिअलि।
धरतीमा माटो अनि आकाशमा जुन छ थाहा छैन र भेना, के कुराले भित्री मन छुन्छ थाहा छैन र भेना। यस्तो सानो कुरा नि भनिराख्नु पर्थ्यो र, त्यही त, यस्तो सानो कुरा नि भनिराख्नु पर्थ्यो र।
त्यही त बुझ्नु नि।
पैसामा स्याल पनि घरले हुन्छ थाहा छैन र भेना।
मुटुको धड्कन पनि बढ्न थालेछ,
ओहो,
मुटुको धड्कन पनि बढ्न थालेछ, भावनाले खुड्किला चढ्न थालेछ।
कति चढिसक्नु हो त?
मुटुको धडकन पनि बढ्न थालेछ, भावनाले खुड्किला चढ्न थालेछ। दिदी छोडी बहिनी देख्दा मनै रसाउने, दिदी छोडी बहिनी देख्दा मनै रसाउने, तरुनी सालीमाथि नजर गर्न थालेछ।
ओहो,
वाह, दिदीलाई मार्ला।
सालीको जवानदेखि किन आत्तिएको भेना, सालीको जवानदेखि किन आत्तिएको भेना, मुखमा जे आयो त्यही बक्नुहुन्छ पात्तेको भेना।
राम्री देखेर
लुच्चा विचार गरे।
अहिले आएर।
सालीको जवानदेखि किन आत्तिएको भेना, मुखमा जे आयो त्यही बक्नुहुन्छ पात्तेको भेना। यताको गाला उता पुर्याइदिउँला नि फेरि, यताको गाला उता पुर्याइदिउँला नि फेरि, मुख सम्हाली बोल्नु है मत्तेको भेना।
अँ त।
वाह, कुटाइ खाइएला।
झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो,
ओहो, यस्ता।
झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो, मनभरिको चोखो माया मलाई लगाइदिए हुन्थ्यो।
ओहो,
लु लगाइदिउँ लगाइदिउँ।
झापड भन्दा पनि माया गरी मुहाई खाइदिए हुन्थ्यो, मनभरिको चोखो माया मलाई लगाइदिए हुन्थ्यो।
कति धेरै।
अलि टाढा भयो कि क्या हो साली, अलि टाढा भयो कि क्या हो साली, लाज सरम केही नमानी अलि नजिक आइदिए हुन्थ्यो।
साली पनि शत्रु झैँ बन्न नपरोस्,
अन्त हो त।
कडा।
साली पनि शत्रु झैँ बन्न नपरोस्, ढाडका करङ कति छन् गन्न नपरोस्।
वाह, दुःख पाला ढाडले।
साली पनि शत्रु झैँ बन्न नपरोस्, ढाडका करङ कति छन् गन्न नपरोस्। सोझी दिदी छिन् अनि महाभारत रच्छौ है भेना, सोझी दिदी छिन् अनि महाभारत रच्छौ है भेना, तिम्रो कालो कर्दो सबै दिदीलाई भन्न नपरोस्।
हो त, भनिदिने हो, भन्नु भन्नु।
मेरो मनको कुरा के बुझ्थिन् र खुनीले, मेरो मनको कुरा के बुझ्थिन् र खुनीले, अलिकति पनि माया गर्दिनन् बैगुनीले।
अबि ल त्यस्तो त होइन होला।
किन गर्नु त, किन गर्नु?
कोनि है
मेरो मनको कुरा के बुझ्थिन् र खुनीले, अलिकति पनि माया गर्दिनन् बैगुनीले। अनुहार लिपोत गर्दै दिन बित्छ तिम्री दिदीको,
गरिहाल्छ नि।
अलिअलि है।
अनुहार लिपोत गर्दै दिन बित्छ तिम्री दिदीको, सानोतिनो कुराको ख्याल गर्दिनन् नि उनीले।
ए त्यही भएर भेनाजु अलिकति।
एक झल्को देखेरै पिरिम लगाएको थाहा छैन र हामीलाई, होइन?
हो त भने हामीलाई थाहा छैन।
एक झल्को देखेरै पिरिम लगाएको थाहा छैन र हामीलाई, एकोहोरो माया जगाएको थाहा छैन र हामीलाई।
हो नि त, हो।
त्यही त।
एक झल्को देखेरै पिरिम लगाएको थाहा छैन र हामीलाई, एकोहोरो माया जगाएको थाहा छैन र हामीलाई। बाआमाले नदिनी भन्दा भन्दै पनि, बाआमाले नदिनी भन्दा भन्दै पनि मध्यरातमा दिदी भगाएको थाहा छैन र हामीलाई।
हो।
बिस्तार बिस्तार पिरिमको जालमा पसियो नि, बिस्तार बिस्तार पिरिमको जालमा पसियो नि, घरबार गर्ने रहर जागो कम्मर कसियो नि।
ओहो।
ए हो रहेछ, हो रहेछ।
बिस्तार बिस्तार पिरिमको जालमा पसियो नि, घरबार गर्ने रहर जागो कम्मर कसियो नि। राम्रै देखियो फेसबुकमा फोटो हेर्दा त, राम्रै देखियो फेसबुकमा फोटो हेर्दा त, चामल देखाई पिठो बेच्ने व्यापारमा फसियो नि।
ओहो।
ओहो, बदनाम भएछ है क्या?
खिरा काटे चोप आउँछ सल्लाह काटे खोटो, खिरा काटे चोप आउँछ सल्लाह काटे खोटो, हजुरको नि ए भेनाजु बुद्धि त रहेछ नि छोटो।
हो त, हो।
हो र भने
हो त, हो।
त्यस्तै लाग्यो।
अहिले नि।
खिरा काटे चोप आउँछ सल्लाह काटे खोटो, हजुरको नि ए भेनाजु बुद्धि रहेछ छोटो। अरूलाई मात्र खुब नराम्रो भन्ने,
हो त।
त्यस्तै गर्छन्।
अरूलाई मात्र खुब नराम्रो भन्ने, ए भेना साहब हजुरको नि प्रोफाइलमा देखाएको थिएँ नि कान्छा भाइको फोटो।
उनैलाई पाउन भनी देउराली भाग्या थिए,
ओहो।
उनैलाई पाउन भनी देउराली भाग्या थिए, कहिलेकाहीँ भेट्नलाई चौतारीमा डाक्या थिए।
ओहो।
पोल खुलिहाल्यो
कसलाई भेट्न?
हो नि त।
नि।
उनैलाई भेट्न भनी देउराली भाग्या थिए, कहिलेकाहीँ भेट्नलाई चौतारीमा डाक्या थिए। आफू त खान नपाएको मोरन चासे परियो,
ओहो, हेर्दाखेरि नै त्यस्तै देखिन्छ।
हेर्दै त्यस्तै।
आफू त खान नपाएको मोरन च्यासे परियो, त्यही भएर हेन्सम भाइको फोटो राखेका थिए।
ओहो।
नुन पानी चिनी अनि सँगै घोल्या थिएँ, नुन पानी अनि चिनी सँगै घोल्या थिएँ, मैले पनि फेसबुक आइडी खोल्या थिएँ।
अँ।
ओहो हो, ल है ल।
नुन पानी चिनी अनि सँगै घोल्या थिएँ, मैले पनि फेसबुक आइडी खोल्या थिएँ। फोटो त उही हो, नाम फरक छ, अचम्म परे बा।
हो त, हो त।
अँ
फोटो त उही हो, नाम फरक छ, अचम्म परे बा। झन्डै तपाईँको भाइ हो भनी म त बोलेको थिएँ।
ओहो हो,
भाइसँग।
राख्दा हुन्छ भनी भाइले मलाई फोटो दिया हो, राख्दा हुन्छ भनी भाइले मलाई फोटो दिया हो, राखिदिउ न त भनेर मैले पनि ल्याहो।
ओहो।
ओहो, हो रहेछ।
हो त।
राख्दा हुन्छ भनी भाइले मलाई फोटो दिया हो, राखिदिउ न त भनिकन मैले पनि ल्याहो। कुरो बुझ्दै जाँदा ए साली नानी, कुरो बुझ्दै जाँदा ए साली नानी, मेरो कान्छो भाइ तिमीलाई मनपर्छ कि क्या हो?
हो, त्यस्तै लाग्यो।
कुरो त्यस्तै आइरहेछ यहाँ।
भेनालाई भेट्न भनी ओह्राली झर्या, म त भेनालाई भेट्न भनी ओह्राली झर्या, यी भेनालाई नि होइन कस्तो कुरा गर्या।
हो त। हो त, त्यही त भने त।
त्यही त।
भेनालाई भेट्न भनी ओह्राली झर्या, यी भेनाले नि होइन कस्तो कुरा गर्या। जे पाए त्यही नसोच्नु है भेना,
अन्त।
नसोच,
जे पाए त्यही नसोच्नु है भेना, बोल्ने बित्तिकै हुन्छ र मन परे
त्यही त भने, कुरो बुझ्नु पऱ्यो न।
हो त भने त।
दुवैजना फोनमा जिस्किएको देखा थिएँ,
हो र?
हो त।
दुवैजना फोनमा जिस्केको देखा थिएँ, झर्किँदै कुरा गरी ठुस्किएको देखा थिएँ।
ओहो।
दुवैजना फोनमा जिस्केको देखा थिएँ, झर्किँदै कुरा गरी ठुस्केको देखा थिएँ। जान त कहाँ गयो मलाई थाहा भएन, जान त कहाँ गयो मलाई थाहा भएन, तिमीलाई भेट्न जान्छु भनी घरबाट निस्केको देखा थिएँ।
ए कुरो त आयो नि अहिले।
लडेर आएका थिए हातमा खुन थियो नि, कहाँ गएको थिए कुन्नी?
हो त।
अँ अँ अँ
लडेर आएका थिए हातमा खुन थियो नि, भेट्न जाने मान्छे चाहिँ कुन थियो नि?
ओहो हो, भाइले कहाँ गयो त?
ओहो।
लडेर आएका थिए हातमा खुन थियो नि, भेट्न जाने मान्छे चाहिँ कुन थियो नि? भएको नभएको कुरा निकाल्नुहुन्छ यी भेनाजु पनि, भएको नभएको कुरा निकाल्नुहुन्छ यी भेनाजु पनि।
अन्त।
तपाईँ पनि दिदीसँग खुब जिस्किनुहुन्थ्यो नि।
त्यही त,
पुराना कुरा गरी नखाउ मेरो गिदी,
कसले खान्छ त?
कसले थाहा छ?
पुराना कुरा गरी नखाउ मेरो गिदी, माया गर्छु तिमीलाई नबना न जिद्दी।
पर्दैन पर्दैन, चाहिँदैन,
त्यही त।
पुराना कुरा गरी नखाउ मेरो गिदी, माया गर्छु तिमीलाई नबना न जिद्दी। सँगै सँगै माइत जाउली मिठो मिठो खाउली,
पर्या छैन खानालाई।
खानालाई पनि अन्त।
सँगै सँगै माइत जाउली मिठो मिठो खाउली, एउटै घरमा मिली बस बहिनी अनि दिदी।
वाह, कुरो त कडा आयो त।
काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ, काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ, कहिले भन्छौ कपाल दुख्यो, कहिले भन्छौ नङ।
हो त। ओहो, कपाल पनि काहीँ दुख्छ?
काम गर्न चाहिँ अल्छी गर्ने गर्छौ लरङ तरङ, कहिले भन्छौ कपाल दुख्यो, कहिले भन्छौ नङ। बारम्बार एउटै कुरा गर्दा त ए भेनाजु, बारम्बार एउटै कुरा गर्दा त अहिले फेरि भेना सेना नभनी खुस्काइदिउँला नि करङ।
ल
एउटा हातले कहिले पनि बज्दैन नि ताली,
हामीलाई पनि थाहा
हो बज्दैन
थाहा छ।
छ।
एउटा हातले कहिले पनि बज्दैन नि ताली, मैले त सोचेको थिएँ छौ कि क्या हो जाली।
छैन छैन।
छैन हौ।
एउटा हातले कहिले पनि बज्दैन नि ताली, मैले त सोचेको थिएँ छौ कि क्या हो जाली, के भन्छौ भनेर मन बुझ्या मात्रै हो,
हो र।
अहिले आएर
के भन्छौ भनेर मन बुझ्या मात्रै हो, साँच्चै भन्यो भन्ठानेर रिसायो क्या हो साली।
त्यही त, रिसा छैन।
छैन।
सुख दुःख जीवनका जङ्गारहरू तर्नुपर्छ।
हो पर्छ।
हो
सुख दुःख जीवनका जङ्गारहरू तर्नुपर्छ। जिन्दगीका खाली पाना आफैले नै भर्नुपर्छ।
वाह, सही हो, सही हो।
सुख दुःख जीवनका जङ्गारहरू तर्नुपर्छ। जिन्दगीका खाली पाना आफैले नै भर्नुपर्छ। साँच्चै जसरी भन्नुहुन्छ अनि रिसाउन्न त, साँच्चै जसरी नै भन्नुहुन्छ अनि रिसाउन्न त।
त्यही त।
ए भेना, ख्याल ठट्टा गर्ने ठाउँमा मात्रै पो ठट्टा गर्नुपर्छ।
ओ सही हो, सही हो, कुरा ठिक हो।
सम्झिएर ल्याउँदा पनि सिरिङ्ग तन हुने, सम्झिएर ल्याउँदा पनि सिरिङ्ग तन हुने, आज भन्यो भोलि भन्यो बानी झन हुने।
बिचरा
ओ
सम्झिएर ल्याउँदा पनि सिरिङ्ग तन हुने, आज भन्यो भोलि भन्यो बानी झन हुने, नभेट्दा त के हुन्छ थाहा छैन साली, नभेट्दा त के हुन्छ थाहा छैन साली, तिमीलाई भेटेपछि जिस्किनलाई मन हुने।
ओहो, भेनाजीको मन।
उमेर पाको भइसक्यो आफैले नि जान्नुपर्छ।
हो।
ए भेनाजु, उमेर पाको भइसक्यो आफैले नि जान्नुपर्छ। सबैलाई आफन्त नै हो भन्ने ठान्नुपर्छ।
हो।
कुरो ठिक हो।
उमेर पाको भइसक्यो आफैले नि जान्नुपर्छ। सबैलाई आफन्त नै हो भन्ने ठान्नुपर्छ। मैले पनि अभिभावक जस्तै सोचेकी छु। मैले पनि आफ्नो अभिभावक जस्तै सोचेकी छु। श्रीमतीकी बहिनीलाई पनि आफ्नै बहिनी झैँ मान्नुपर्छ।
वाह वाह, कति राम्रो कुरा।
बाला खै छौ भन्ने लाग्थ्यो छौ कि चुलबुली, बाला खै छौ भन्ने लाग्थ्यो छौ कि चुलबुली, तिमीले पनि जिउन जान्यौ दुःख पीर भुली।
अलिअलि
वाह, हो।
बाला खै छौ छौ कि जस्तो लाग्थ्यो चुलबुली, तिमीले पनि जिउन थाल्यौ दुःख पीर भुली। यही उमेरमा व्यवहारिक कुरा गर्ने भइछौ, यही उमेरमा व्यवहारिक कुरा गर्ने भइछौ, व्यवहारले नै तिमी त भइसकिछौ ठुली।
वाह वाह
आमा बिते बालखैमा घर जमाए बाले, आमा बिते बालखैमा घर जमाए बाले, दुःख सुख पर्दाखेरि आफ्नै मन टाले।
ओहो
आमा बिते बालखैमा घर जमाए बाले, दुःख सुख पर्दाखेरि आफैले मन टाले। अब जिन्दगीमा दुःख सुख भनेको त यस्तै हो भेनाजु।
हो।
अब जिन्दगीमा दुःख सुख भनेको त यस्तै हो भेनाजु। मलाई परिपक्व बनायो आफ्नै व्यवहारले।
ओहो।
वाह।
दिदीले नि तिम्रै कुरा गरिरहन्थिन् जहिले, दिदीले नि तिम्रै कुरा गरिरहन्थिन् जहिले, फोनमा पनि कुराकानी भएन नि कहिले।
हो र।
ओहो,
दिदीले नि तिम्रै कुरा गरिरहन्थिन् जहिले, फोनमा पनि कुराकानी भएन नि कहिले। यत्रो ठुलो घटना कहिले घट्यो साली नानी, यत्रो ठुलो घटना कहिले घट्यो साली नानी, यत्रो हुँदासम्म पनि खबर पाइनँ नि मैले।
त्यही त। ओहो, त्यही त, खबर त गर्नु पर्थ्यो।
रक्सी जाँड खान्थे बाले गर्थे पैसा नाश, रक्सी जाँड खान्थे बाले गर्थे पैसा नाश, गाँजा खाने जेठा दाजु खेल्थे जुवा तास।
ए ए, त्यस्तो पो गर्ने।
रक्सी जाँड खान्थे बाले गर्थे पैसा नाश, गाँजा खाने जेठा दाजु खेल्थे जुवा तास। 6 महिना भयो यस्तो भएको धेर भएको छैन।
बिचरा।
ए
6 महिना भयो यस्तो भएको धेर भएको छैन। संसार छोडे आमाले काट्न जाँदा घाँस।
ओहो।
बिचरा
जिन्दगीमा ओह्राली पनि त झर्नै पर्छ, जिन्दगीमा ओह्राली पनि त झर्नै पर्छ, जन्मेपछि सबैले एक दिन मर्नै पर्छ।
पर्यो पर्यो। हो,
जिन्दगीमा ओह्राली पनि त झर्नै पर्छ, जन्मेपछि सबैले एक दिन मर्नै पर्छ। जे नहुनु थियो अशुभ भइहाल्यो, जे नहुनु थियो अशुभ भइहाल्यो, मन बुझाइ आखिरमा सुख दुःख गर्नै पर्छ।
त्यही त। हो, गर्नै पर्छ।
ओइली जान्छ फुल अनि ढली जान्छ रुख,
ओहो
त्यही त।
ओइली जान्छ फुल अनि ढली जान्छ रुख, ताक्न छोडे अब मैले अरूहरूको मुख।
ओहो, त्यही त, ताक्नु।
ओइली जान्छ फुल अनि ढली जान्छ रुख, ताक्न छोडे अब मैले अरूहरूको मुख। अँध्यारो रात पर्छ पक्कै सूर्य उदाउँछ, अँध्यारो रात पर्छ पक्कै सूर्य उदाउँछ, त्यसैले मनमा छैन कति पनि दुःख।
ओहो ओहो।
ओ राम्रो कुरा।
राम्रो।
घर व्यवहार एक्लै धान्दै क्यारी अघि बढौली, घर व्यवहार एक्लै धान्दै क्यारी अघि बढौली, आलो काँचो छौ साली कहीँ कतै लडौली।
त्यही
हो त।
त्यही त हो नि।
घर व्यवहार एक्लै धान्दै अघि क्यारी बढौली, आलो काँचो छौ साली कहीँ कतै लडौली। भाइलाई पनि उतै लैजाउँ स्याहार सुसार गरौँला, भाइलाई पनि उतै लैजाउँ स्याहार सुसार गरौँला, हामीसँगै बसेर भने जति पढौली।
कति राम्रो सोच।
ओहो, राम्रो कुरा हो नि यो त, राम्रो।
चुम्बकले चुम्बक तान्ने हो, कोइला तान्दैन। चुम्बकले चुम्बक नै तान्ने हो, कोइला तान्दैन। पराई घरकी दिदीलाई दुःख दिन मनले मान्दैन।
हो हो हो, ठिक हो।
चुम्बकले चुम्बक नै तान्ने हो, कोइला तान्दैन। पराई घरकी दिदीलाई दुःख दिन मनले मान्दैन। माफ पाऊ भेना यो कुरामा असहमत छु म। माफ पाऊ भेना यो कुरामा असहमत छु, किनकि यो कुरा समाजले राम्रो ठान्दैन।
वाह, सही।
हुन त हो त्यो पनि। राम्रो कुरालाई जसले पनि हाल्न खोज्छ भाँज, राम्रो कुरालाई जसले पनि हाल्न खोज्छ भाँज, बाँच्नुपर्छ हटाएर डर अनि लाज।
हो हो हो, सही हो।
हो त, हो, सही हो, सही हो।
राम्रो कुरालाई जसले पनि हाल्न खोज्छ भाँज, बाँच्नुपर्छ हटाएर डर अनि लाज। असललाई खराब अनि खराबलाई असल बनाउन नि सक्छ, असललाई खराब अनि खराबलाई असल बनाउन नि सक्छ, असललाई खराब अनि खराबलाई असल बनाउन नि सक्छ, असललाई खराब अनि खराबलाई असल बनाउन नि सक्छ। अझै तिमी एकोहोरो भन्छौ समाज समाज।
ओ
वाह वाह वाह, सही हो।
जेनतेन जसरी नि एक पेट खाइन्छ, जेनतेन जसरी नि एक पेट खाइन्छ, उद्रिएकै भए पनि टालेर लाइन्छ।
हो, ठिक हो, ठिक हो।
कति राम्रो सोच।
जेनतेन जसरी नि एक पेट खाइन्छ, उद्रिएकै भए पनि टालेर लाइन्छ। जे जस्तो भए पनि अनर्थ नसोचौँ, जे जस्तो भए पनि अनर्थ नसोचौँ, आखिर मर्दा पर्दा त यही समाज चाहिन्छ।
त्यही त, चाहिहाल्यो नि।
वाह
होस पुर्याउनु पर्छ है खोली जङ्गा तर्दा, होस पुर्याउनु पर्छ है खोली जङ्गा तर्दा, नराम्रो भइन्छ कहिलेकाहीँ आफैले गर्दा।
हो त, हो नि, हो, ठिक हो, ठिक हो।
होस पुर्याउनु पर्छ है खोली जङ्गा तर्दा, नराम्रो भइन्छ है कहिलेकाहीँ आफैले गर्दा। दुःख सुखमा चाहिने यो समाज, दुःख सुखमा चाहिने यो समाज, आयो त अस्ति तिमीलाई त्यत्रो दुःख पर्दा।
वाह,
वाह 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 वाह।
निभेको अगेनो उनीहरूले नै बालिदिए, निभेको अगेनो उनीहरूले नै बालिदिए, चुइने भा थियो घरको छानो उनीहरूले नै हालिदिए।
ओहो।
निभेको थियो चुलोको आगो उनीहरूले नै बालिदिए, चुइने भा थियो घरको छानो त्यो पनि हालिदिए। एक सरो कपडा र खानेकुरा दिएकै हुन्, एक सरो कपडा र खानेकुरा दिएकै हुन्, त्योभन्दा कति गर्नु, सक्ने जति मनको घाउ उनीहरूले नै टालिदिए।
वाह,
वाह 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 वाह।
राम्रै गरे। भनेकै हो दिदीसँग बस्नलाई हिँड, भनेकै हो दिदीसँग बस्नलाई हिँड, राम्रो या नराम्रो तिमी आफै चिन।
वाह वाह वाह।
भनेकै हो दिदीसँग बस्नलाई हिँड, राम्रो या नराम्रो तिमी आफै चिन। व्यवहारले परिपक्व भएकी छौ ए मेरी साली, व्यवहारले परिपक्व भएकी छौ ए मेरी साली, तिमीसँग केही गरे नि मैले बोलेर सकिनँ।
ओ सही सही, साली बाठी।
वाह वाह वाह।
दायाँ बायाँ गर्छे भनी शङ्कामा नपर्नु, दायाँ बायाँ गर्छे भनी शङ्कामा नपर्नु, जिन्दगी हाँसो खुसीले नै भर्नु।
हो,
ओ कति राम्रो सोच।
दायाँ बायाँ गर्छे भनी शङ्कामा नपर्नु, जिन्दगी हाँसो खुसीले नै भर्नु। यताको घर म सम्हाल्छु पिर नलिए हुन्छ, यताको घर म सम्हाल्छु पिर नलिए हुन्छ, बरु हाम्री दिदीको चाहिँ राम्रो ख्याल गर्नु।
वाह,
हरदम उनी नै हुन् यो ज्यानको छाया, हरदम उनी नै हुन् यो ज्यानको छाया, आजसम्म यो मन मेरो भा छैन दायाँ बायाँ।
ओहो। ओ।
हरदम उनी नै हुन् मेरो यो ज्यानको छाया, आजसम्म यो मन मेरो भा छैन दायाँ बायाँ। उनले कति गर्छिन् त्यो त थाहा छैन मलाई, उनले कति गर्छिन् त्यो त थाहा छैन मलाई, तर मैले आफैलाई भन्दा धेरै उनलाई गर्छु माया।
वाह वाह वाह।
दुःखका आँसु कहिले पनि नझरोस्, हाम्रो भेनाजुको दुःखका आँसु कहिले पनि नझरोस्, मनका इच्छा आशा सबै पुरा होस्।
हो,
वाह वाह।
वाह वाह वाह
दुःखका आँसु कहिले नझरोस्, मनका आशा इच्छा सबै पुरा होस्। मुना मदन अनि लैला मजनु झैँ, मुना मदन अनि लैला मजनु झैँ मेरो दिदी भेनाजुले छुट्न नपरोस्।
वाह
वाह वाह वाह।
सकेसम्म छुट्टिँदैन। खहरेनी वर्षायाममा होला रसाउनी, खहरेनी वर्षायाममा होला रसाउने, दुःखका कुरा गर्यौ कहिले हँसाउने।
वाह वाह वाह।
ओ
खहरेनी वर्षायाममा होला रसाउने, दुःखका कुरा गर्यौ कहिले हँसाउने, यत्तिकै पनि जिन्दगी नजाला ए साली नानी, यत्तिकै पनि जिन्दगी नजाला ए साली नानी, अनि तिमी चाहिँ घरबार कहिले बसाउने।
वाह वाह।
छिटो विवाह बस्नुपर्छ सधैँ आँसु झारी, छिटो विवाह बस्नुपर्छ सधैँ आँसु झारी, बोक्नुपर्छ जहिले पनि पिर्कै मात्र भारी।
ओहो
छिटो विवाह बस्नुपर्छ सधैँ आँसु झारी, बोक्नुपर्छ जहिले पनि पिर्कै मात्र भारी। पहिले पढौँ केही सिकौँ बेला छँदैछ, पहिले पढौँ केही सिकौँ बेला छँदैछ, बिहे गर्ने हो भेना म त 20 वर्ष पारी।
ठिकै भन्यो।
वाह वाह वाह, ठिकै हो।
कुरा ठिक हो, बिहे गर्न छैन हतार। कुरा ठिक हो, बिहे गर्न छैन हतार, यात्राका खुड्किला गर्दै जाऊ पार।
ओहो।
ओ सही
कुरा ठिक हो, बिहे गर्न छैन हतार, यात्राका खुड्किला गर्दै जाऊ पार। केही परे हामी छँदैछौँ नि चिन्ता नमान, केही परे हामी छँदैछौँ नि चिन्ता नमान, अब तिमीले आफ्नो जीवन आफैले सपार।
भेना वाह
वाह वाह वाह वाह।
सेतो हिउँले हिमाल पनि भएको छ झुसी, सेतो हिउँले हिमाल पनि भएको छ झुसी, डाँफे मुनाल उफ्री उफ्री मार्छन् बुर्खुसी।
हो,
हो।
सेतो हिउँले हिमाल पनि भएको छ झुसी, डाँफे मुनाल उफ्री उफ्री मार्छन् बुर्खुसी। दाजु जस्तै भेना पाए अब के चाहियो, दाजु जस्तै भेना पाए अब के चाहियो, त्यसैले मन पनि भएको छ खुसी।
वाह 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 वाह।
आफ्नो भाग्य आफैले पर्छ तिमीले लेख्न, आफ्नो भाग्य आफैले पर्छ तिमीले लेख्न, सत्यको पछि लाग कसैले सक्दैन नि छेक्न।
वाह वाह वाह।
आफ्नो भाग्य आफैले पर्छ तिमीले लेख्न, सत्यको पछि लाग कसैले सक्दैन तिमीलाई छेक्न। सुखमा नमातिनु दुःखमा नआतिनु, सुखमा नमातिनु दुःखमा नआतिनु, उन्नति र प्रगति भएको पाइयोस् सधैँ देख्न।
वाह वाह वाह।
घुमी घुमी आउने हो नि दिन अनि रात, घुमी घुमी आउने हो नि दिन अनि रात, दुःख पर्दा सान्त्वना अनि अभिभावकको साथ।
हो,
वाह वाह वाह।
घुमी घुमी आउने हो नि दिन अनि रात, दुःख पर्दा सान्त्वना अनि अभिभावकको हात। जे गर्छु भेना मनदेखि गर्छु, जे काम गर्छु भेना मनदेखि गर्छु, सधैँभरि हजुरको पाइरहँ यस्तै न्यानो साथ।
वाह
हामीलाई तिम्रो अनि तिमीलाई हाम्रो नै भर छ, हामीलाई तिम्रो अनि तिमीलाई हाम्रो नै भर छ, सबैले एउटा एउटा उद्देश्य त लिनु नै पर्छ।
परिगयो नि।
हामीलाई तिम्रो अनि तिमीलाई हाम्रो नै भर छ, सबैले एउटा एउटा उद्देश्य त लिनु नै पर्छ। आफै व्यवसाय गर्छौ कि जागिर खान्छौ, आफै व्यवसाय गर्छौ कि जागिर खान्छौ, पढी लेखी ज्ञानी बनी के बन्ने र हर्छ।
वाह वाह वाह।
के गर्ने रहेछ?
जति दुःख आइपरे नि खाने छैन हार, जति दुःख आइपरे नि खाने छैन हार, खुट्टा तानी बाटोमा लगाए नि बार।
हो हो
वाह।
जति दुःख आए परे नि खाने छैन हार, खुट्टा तानी बाटोमा लगाए नि बार। रुचि यसैमा छ अनि भविष्य यसैमा देखेकी छु, रुचि यसैमा छ अनि भविष्य यसैमा देखेकी छु, बन्ने मन छ भेनाजु मलाई सफल कलाकार।
वाह
झन्डै झन्डै साली भेनाको पर्या थियो नि झगडा, झन्डै झन्डै साली भेनाको पर्या थियो नि झगडा, बाठी भई सालीले थापिन हजुर अखडा।
हो हो
झन्डै झन्डै साली भेनाको पर्या थियो नि झगडा, बाठी भई सालीले हजुर थापिन् नि अखडा। घरमा बुढी हुँदा हुँदै, यता घरमा बुढी हुँदा हुँदै साली ताक्ने भेना रहेछन् तगडा।
वाह वाह।
नक्कले भेनाजुलाई अलमलमा पारी, नक्कले भेनाजुलाई अलमलमा पारी गर्दिरहेछन् मेलापात अनि खेतबारी।
वाह वाह वाह, कति राम्रो।
नक्कले भेनाजुलाई अलमलमा पारी गर्दिरहेछिन् मेलापात अनि खेतबारी। आफ्नै दिदीलाई के दुःख दिनु भनी, आफ्नै दिदीलाई के दुःख दिनु भनी साली चाहिँ रहेछिन् साह्रै समझदारी।
वाह
गाउँमा मस्किँदै ढल्केकी भए, गाउँमा मस्किँदै ढल्केकी भए, राम्रा राम्रा छानी पल्केकी भए।
वाह,
गाउँमा मस्किँदै ढल्केकी भए, राम्रा राम्रा छानी पल्केकी भए, दिदीको घर बिग्रिन्थ्यो नि होइन र हजुर, दिदीको घर बिग्रिन्थ्यो नि होइन र हजुर, उस्तै अबुझ बहिनी बनेर भेनासँग सल्केकी भए।
त्यही त। वाह
घरकी बुढीलाई कसैले आँखा नतराउँ, घरकी बुढीलाई कसैले आँखा नतराउँ, दुःख सुख जस्तो हुन्छ उसैको भर परौँ।
वाह
घरकी बुढीलाई कसैले आँखा नतराउँ, दुःख सुख जस्तो हुन्छ उसैको भर परौँ। साली भन्ने बित्तिकै बिहे गर्नुपर्छ भन्ने छैन, साली भन्ने बित्तिकै बिहे गर्नुपर्छ भन्ने छैन। ल है भेनाजुहरू, यस्तो कुरा चाहिँ सबैले ख्याल गरौँ।
वाह
दुःख सुख पर्दा त भइहाल्छ नि साथ।
हो हो।
दुःख सुख पर्दा त भइहाल्छ नि साथ, पारिवारिक झगडामा नगरौँ है घात।
वाह वाह वाह, सही सही।
दुःख सुख पर्दा त भइहाल्छ नि साथ, पारिवारिक झगडामा नगरौँ है घात। ल है हजुरहरू, आजलाई मुक्तक यति नै। ल है हजुरहरू, आजलाई मुक्तक यति नै। अर्को भागमा भेट्नेछौँ। सबलाई धन्यवाद।